अब भर्ने होइन त आइपिओ। आजदेखि सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओ बिक्री खुल्ला भएको छ र यो कम्पनीको यो चाहिँ पहिलो चरणको आइपिओ, त्यसैले पहिलो चरणमा चाहिँ वैदेशिक क्षेत्र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुल्ला गर्नेछ। वैदेशिक क्षेत्रको लागि चाहिँ भने आज पुस 22 गतेदेखि पुसको 25 गतेसम्मको लागि आइपिओ बिक्री खुल्ला हुनेछ र वैदेशिक कोटाको लागि चाहिँ भने 1,55,000 किता सेयर छुट्याएको छ र इस्यु प्राइस चाहिँ भने 100 रुपियाँ प्रति किताको दरले र सेक्टर हाइड्रो पावरमा पर्छ र इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ। र वैदेशिक कोटाबाट भर्दै हुनुहुन्छ भने तपाईँले 10 किता मात्रै भर्नुहोला, किनभने यो आइपिओ सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 15,500 जना जतिलाई मात्र यो आइपिओ चाहिँ पर्नेछ। र वैदेशिक कोटाबाट आइपिओ भर्नेको सङ्ख्या चाहिँ भने 70,000 प्लस हुने गर्छ। र त्यसैगरी लोकल्सको लागि चाहिँ भने आज पुस 22 गतेदेखि माघको 6 गतेसम्मको लागि आइपिओ बिक्री खुल्ला भएको छ र लोकल्सको लागि कम्पनीले 15,50,000 किता सेयर छुट्याएको छ। र स्थानीय बासिन्दाहरूको लागि छुट्याएको 15,50,000 किता सेयरबाट पनि 6,20,000 किता सेयर चाहिँ भने लमजुङको मर्स्याङ्दी गाउँपालिकाका वार्ड नम्बर 2, 3 का स्थानीयहरूलाई छुट्याएको छ र बाँकी रहेको 9,30,000 किता सेयर चाहिँ भने मर्स्याङ्दी गाउँपालिकाका वार्ड नम्बर 1, 4, 5, 6, 7, 8 र 9 नम्बरका वार्डका स्थानीयहरूको लागि छुट्याएको छ। सो तपाईँहरू यदि यो वार्डभित्र पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले स्थानीय कोटाको लागि आवेदन दिन सक्नुहुनेछ र मिनिमम 10 कितादेखि लिएर 1 लाख कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। र स्थानीय कोटाबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 किता मात्रै नभएर त्योभन्दा धेरै जति सक्नुहुन्छ त्यति भर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ स्थानीय कोटाबाट। जब यो पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसक्नेछ त्यसपछि भने दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ खुल्ला हुनेछ। त्यो कहिले खुल्छ त्यसको डेटहरू आउन साथ म तपाईँलाई अपडेटहरू दिनेछु। यस्तै खाले आइपिओ सम्बन्धित भिडियो अपडेटहरू हेर्नका लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।